सागर डिस्टिलरी लिमिटेडको आइपिओमा 13औं दिनसम्म पनि सकारात्मक सर्किट लागेको छ। अब हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने, अर्थात् हामीले यस कम्पनीको आइपिओ कहिले बेच्यौँ भने चाहिँ यस कम्पनीको आइपिओबाट राम्रो नाफा कमाउन सकिन्छ। नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने हामी सागर डिस्टिलरी लिमिटेडको आइपिओ हामीले कहिलेसम्म होल्ड गर्ने, अर्थात् यस कम्पनीको आइपिओ हामीले कहिले बेच्यौँ भने चाहिँ राम्रो नाफा कमाउन सकिन्छ भनेर जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। सागर डिस्टिलरी लिमिटेडको आइपिओमा 13औं दिनसम्म सकारात्मक सर्किट लागेको छ भने यस कम्पनीको प्रति किता मूल्य 1101 रुपियाँ 90 पैसा पुगेको छ, अर्थात् आज पनि चाहिँ सकारात्मक सर्किट लागेको छ। अब यस कम्पनीको कुराकानी गर्ने हो भने आज दिनभरिमा चाहिँ 1980 किताको कारोबार भएको छ भने यस कम्पनीको आज बिहान ओपनिङ प्राइस भने 1090 पैसामा भएको थियो। अब यस कम्पनीको बारेमा जानकारी लिने हो भने सागर डिस्टिलरी लिमिटेडको इपिएसको कुरा गर्नुहुन्छ भने आर्थिक वर्ष 81-82 को क्वार्टर फोर रिपोर्ट अनुसार -3 रुपियाँ 71 पैसा रहेको छ भने पिई रेसियो भने -297.01 रहेको छ। बुक भ्यालु भने 106 रुपियाँ 52 पैसा रहेको छ भने प्राइस बुक भ्यालु भने 10 रुपियाँ 34 पैसा रहेको छ। सागर डिस्टिलरी कम्पनीको अब पब्लिक सेयरको कुराकानी गर्नुहुन्छ भने यस कम्पनीको आइपिओ नेप्सेमा लिस्टेड भने पब्लिक सेयर 14,52,000 किता मात्र रहेको छ, अर्थात् 20% रहेको छ भने प्रमोटर सेयर 58,08,000 किता अर्थात् 80% सेयर रहेको छ। त्यसै गरी चाहिँ सागर डिस्टिलरी लिमिटेडको कम्पनीको आइपिओको टोटल चाहिँ 72,60,000 किता चाहिँ नेप्सेमा लिस्टेड भएको छ। अब सागर डिस्टिलरी कम्पनीको बारेमा कुराकानी गर्ने हो भने मैले कम्पनीको बारेमा अलरेडी भिडियो बनाएको छु। यस कम्पनीले चाहिँ नेपालमा पेय पदार्थ उत्पादन गरी चाहिँ नेपालमा बेच्दै आएको छ। यस कम्पनीका विभिन्न पेय पदार्थहरू रहेका छन्, जस्तै प्रसिद्ध पेय पदार्थहरू रहेका छन् रोयल ब्लू, नेप्से ब्लू, त्यसै गरी गभर्नर, त्यसै गरी ब्लूबेरीज, त्यसै गरी चाहिँ ग्रे वोल्फ जस्ता यसले चाहिँ प्रसिद्ध पेय पदार्थहरू उत्पादन गरी नेपालमा बेच्दै आएको छ। आज चाहिँ दिनभरिको कारोबारको कुराकानी गर्नुहुन्छ भने 1980 किताको कारोबार भएको छ भने अब यस कम्पनीको 13औं दिनसम्मको कारोबारको किताको हिसाब गर्नुहुन्छ भने 8,880 किताको कारोबार भएको छ भने यस कम्पनीको आइपिओमा 13औं दिनसम्म पनि सकारात्मक सर्किट लागेको छ। अब सागर डिस्टिलरी कम्पनीको बारेमा कुरा गर्ने हो भने तपाईले यहाँनिर देख्न सक्नुहुन्छ 13औं दिनसम्म पनि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेको छ, अर्थात् यस कम्पनीको कारोबारको 13औं दिनसम्म पनि सकारात्मक सर्किट लागेर यस कम्पनीको प्रति किता मूल्य 1101 रुपियाँ 90 पैसा पुगेको छ भने अब हामीले यस कम्पनीको आइपिओ कहिलेसम्म होल्ड गर्ने भन्ने कुरा आउँछ। हामीले चाहिँ सागर डिस्टिलरी कम्पनीको आइपिओ चाहिँ लामो समयसम्मको लागि पनि होल्ड गर्न सकिन्छ, किनभने यो कम्पनी चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरको कम्पनी भएको कारणले गर्दा यस कम्पनीले चाहिँ भविष्यमा राम्रो ग्रोथ गर्न सक्ने सम्भावना रहेको छ। अर्थात् यस कम्पनीको चाहिँ दोस्रो बजारमा चाहिँ जम्मा 14 लाख किताको मात्र कारोबार हुने भएको कारणले गर्दा यस कम्पनीको प्रति किता मूल्य कम्तीमा पनि 2000 रुपियाँसम्म पुग्ने अनुमान गरिएको छ। अर्थात् चाहिँ यस कम्पनीको हिसाबले हेर्ने हो भने यस कम्पनीको प्रति किता मूल्य 2000 पुग्ने प्रबल सम्भावना रहेको छ। अब तपाईले कारोबारको 13औं दिनसम्मको हिसाब गर्नुहुन्छ भने जम्मा 8,800 किताको हाराहारीमा कारोबार भएको छ भने अझै पनि 13,92,000 अर्थात् 14 लाख किताको कारोबार हुन बाँकी रहेको छ भने अब यस कम्पनीको आइपिओ हात पारेका लगानीकर्ताले चाहिँ यस कम्पनीको आइपिओ लामो समयसम्मको लागि होल्ड गर्दा नै बेटर देखिन्छ, किनभने यस कम्पनीको प्रति किता मूल्य माथि नै जाने सम्भावना हुन्छ। अर्थात् यस कम्पनीको भविष्यमा चाहिँ राम्रो ग्रोथ हुने सम्भावना भएको कारणले गर्दा पनि तपाईले चाहिँ लङ टर्मको लागि यो कम्पनीमा इन्भेस्टमेन्ट गर्न सक्नुहुनेछ। अब हामी एसडिएल को कुराकानी गर्ने हो अथवा हिमालयन डिस्टिलरीको कुराकानी गर्ने हो भने गत गएको बुलमा 2021मा चाहिँ एसडिएल को चाहिँ अर्थात् हिमालयन डिस्टिलरीको प्रति किता मूल्य चाहिँ 7,000 8,000 को हाराहारीमा पुगेको थियो भने त्यसको आधारमा चाहिँ यस कम्पनीले राम्रो ग्रोथ गर्न सकेको खण्डमा अर्थात् यो कम्पनीले चाहिँ भविष्यमा राम्रो ग्रोथ गरेको खण्डमा भने यो कम्पनीबाट तपाईले राम्रै नाफा कमाउन सक्नुहुनेछ। अर्थात् तपाईँ अब तत्कालको लागि बेच्न चाहनुहुन्छ भने पनि तपाईले चाहिँ अझै पनि 4-5 दिन यो कम्पनीको आइपिओ होल्ड गरेर चाहिँ तपाईले सेल गर्न सक्नुहुनेछ, किनभने यस कम्पनीको आइपिओमा अझै पनि 4 देखि 5 दिनसम्म सकारात्मक सर्किट लाग्ने चाहिँ प्रबल सम्भावना रहेको छ। त्यसको आधारमा तपाईले यो कम्पनीको आइपिओमा जबसम्म नकारात्मक सर्किट लाग्दैन, अर्थात् यस कम्पनीको आइपिओमा चाहिँ जबसम्म धेरै सप्लाई आएर यो कम्पनीको सेयर मूल्यमा गिरावट आउँदैन भने तपाईले चाहिँ त्यो दिनसम्म तपाईले यो कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। त्यो दिन मात्र तपाईले चाहिँ यस कम्पनीको आइपिओ बेचेर चाहिँ राम्रो नाफा कमाउन सक्नुहुनेछ। सागर डिस्टिलरी कम्पनीको मैले पहिले नै जानकारी दिइसकेको छु। यो कम्पनीको चाहिँ नेपालमा भविष्य राम्रो रहेको छ मैले भन्दै पनि आएको छु, किनभने मैले बजारमा गएर अर्थात् अनुसन्धान गर्दाखेरि यो कम्पनीको प्रोडक्टहरू जहाँ तहीँ पनि नेपालमा पुगेको छ, अर्थात् यसका पेय पदार्थहरू नेपालको जुनसुकै जिल्लामा पनि पुगेको कारणले गर्दा यसको मार्केटिङ अर्थात् यसको बिजनेस भविष्यमा राम्रो हुने भएको कारणले गर्दा चाहिँ सागर डिस्टिलरी लिमिटेडको आइपिओ चाहिँ नर्मल लगानीकर्ताले चाहिँ अब लामो समयसम्मको लागि होल्ड गर्दा नै राम्रो हुन्छ, अर्थात् यस कम्पनीले चाहिँ भविष्यमा राम्रो रिटर्न दिनेछ भन्ने मैले आश गरेको छु, अर्थात् यो कम्पनीले चाहिँ राम्रो रिटर्न दिन सक्ने क्यापेसिटी रहेको छ। अब तपाईँले चाहिँ होइन म राम्रो मूल्यमा यस कम्पनीको आइपिओ बेच्छु, पछि चाहिँ म लगानी गर्छु, अर्थात् यो कम्पनीको आइपिओ चाहिँ पिक मूल्यमा म बेच्छु भनेर सोचिरहनु भएको छ भने तपाईँले चाहिँ यस कम्पनीको आइपिओमा जबसम्म सप्लाई आउँदैन, जबसम्म नेगेटिभ सर्किट लाग्दैन, अर्थात् यस कम्पनीको आइपिओको सेयर मूल्यमा गिरावट आउँदैन, तबसम्म चाहिँ तपाईँले यस कम्पनीको आइपिओ होल्ड गर्न सक्नुहुनेछ। र अब आजसम्मको अर्थात् 13औं दिनसम्म पनि यस कम्पनीको आइपिओमा सकारात्मक सर्किट लागेको छ। तपाईँले यहाँनिर चार्टमा पनि देख्न सक्नुहुनेछ भने आज मात्रै 1980 किताको कारोबार भएको छ, हिजो चाहिँ 1600 किता, त्यसै गरी अस्ति चाहिँ 1270 किताको कारोबार भएको थियो भने यस कम्पनीको प्रत्येक दिनको कारोबार भने जम्मा 2000 भन्दा तलको कारोबार मात्र भएको छ भने अहिलेसम्म जम्मा 8000 हाराहारीको किताको कारोबार भएको छ। यसको आधारमा तपाईँले अझै पनि यस कम्पनीको आइपिओ 4-5 दिनसम्म होल्ड गर्न सक्नुहुन्छ। तत्काल बेच्न चाहनुहुन्छ भने अझै पनि 4-5 दिनसम्म यो कम्पनीको आइपिओमा सकारात्मक सर्किट लाग्ने प्रबल सम्भावना रहेको छ। नर्मल्ली यदि घटिहाल्यो भने पनि यस कम्पनीको प्रति किता मूल्य 1500 भन्दा माथि नै जाने सम्भावना रहेको छ। त्यसको आधारमा चाहिँ तपाईँले अब यस कम्पनीको आइपिओ अझै 4-5 दिन होल्ड गर्न सक्नुहुनेछ। हस्त साथीहरू, तपाईँले जानकारी पाइसक्नुभयो सागर डिस्टिलरी लिमिटेडको आइपिओ हामीले कहिलेसम्म होल्ड गर्दा ठिक हुन्छ, अर्थात् यस कम्पनीको आइपिओको प्रति किता मूल्य चाहिँ 2000 रुपियाँ पुग्ने सम्भावना रहेको छ भनेर जानकारी पाइसक्नुभयो भने आजको दिनसम्म यस कम्पनीको कति किताको कारोबार भएको छ, अर्थात् 13औं दिनसम्म कति किताको कारोबार भएको छ, अर्थात् यस कम्पनीको आइपिओमा अझै पनि कति दिनसम्म सकारात्मक सर्किट लाग्ने सम्भावना रहेको छ भनेर जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। तपाईँ पनि यस्तै नेपाली सेयर बजार सम्बन्धी अर्थात् आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईँले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाईँ हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईँले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।